Good morning, good afternoon, good evening. म अतीत। आज म मेरो पहिलो उपन्यास वाचन गर्न गइरहेको छु। कारागार भित्रको स्वतन्त्रता नामक उक्त उपन्यास आज अडियो बुक भर्जनमा प्रस्तुत गर्दैछु। क्राइम ड्रामा एडभेन्चर विधाको उक्त उपन्यास सबै उमेर समूहका लागि रहेको छ। यो उपन्यासको बारेमा भन्नुपर्दा यो कथा हो आशाको, सपनाको, पीडाको, दुःखको, विश्वासको, मायाको, धोकाको, घृणाको, सफलताको, असफलताको, खुसीको, आँसुको, भरोसाको, जीवनको, मृत्युको, बन्धनको, स्वतन्त्रताको। अन्तत यो कथा हो कारागार भित्रको स्वतन्त्रता। आज म यसको पहिलो अध्याय वाचन गर्न गइरहेको छु। कारागार भित्रको स्वतन्त्रता अध्याय 1। चेसबोर्ड र गोटी सेल्फमा मिलाउँदै गरेको सुजनलाई सोधे, तिमीलाई चेस खेल्न आउँछ? उसले मुसुक्क हाँसेर भन्यो, ग्रान्डमास्टर त होइन म, सामान्य नियम आउँछ। अनि तिमीलाई? म पनि सामान्य नियम बुझ्छु र चेस मलाई मन पर्दैन। उसले सोध्यो, किन? मैले भने, राजाको निम्ति सबैले आफ्नो ज्यानको बलि चढाउँछन्, राजा कहिल्यै मर्दैन तर खेल सकिन्छ। उसले मतिर ध्यान दिएर सोध्यो, यसमा गलत के छ? यो एक खेल त हो। मैले भने, हामी पनि एक जिन्दगीका हात्ती घोडा पिउसा जस्तै हौँ। अनि राजा त देशमा हटिसक्यो, तर नेताहरू राजा जस्तै हुन्, जसका निम्ति हामी चेसमा जस्तै उनीहरूको खातिर आफ्नो बलि चढाउन तयार हुन्छौँ। हामी आफ्नो मूल्य बुझ्दैनौँ र उनीहरूको खातिर आफ्नो ज्यानको बलि चढाउन तयार हुन्छौँ। उनीहरू पनि हाम्रो मूल्य जङ्गलको जनावर जस्तै मान्छन्। हामी किन यो कुरा बुझ्दैनौँ? हामी पनि उनीहरू जस्तै नै मानिस हौँ। हामी पनि खास छौँ कसैको लागि। के हामी यतिका लागि मात्र जन्मिएका हौँ त, ताकि हामी उनीहरूको आन्दोलनमा गएर किचिएर मरौँ? इरान, गाजा, इजरायल र प्यालेस्टाइनमा हरेक दिन सयौँ मानिस ठूला नेताहरूले महलमा बसेर गराएको बममा परेर मरेको मान्छे बन्न सकु। हिरोसिमा र नागासाकीमा अमेरिकाले खसाएको बममा परेर मरेर उसको शक्ति खतरा छ भनेर प्रमाणित गर्न सघाउ पुर्याऊ। जनसङ्ख्या गणनाको लागि योगदान पुर्याऊ। मलाई यस कारणले मन पर्दैन, किनभने एउटा राजाको लागि अनेकको बलि चढ्ने गर्दछ। हामी चाहिने भन्दा बढी सोच्छौँ। सायद धेरै सोच्नु आफ्नै लागि हानिकारक हो। ऊ फिस्स हाँसेर बोल्यो, सुजन, उहाँ सरलाई फ्रोजन मकै देखाइदेऊ। भीषणले काउन्टरबाट सुजनलाई बोलाएर काम अरायो। सुजन त्यतातिर गयो। म मेरो काम गर्न वेयरहाउस छिरेँ। आफ्नो बाँकी रहेको काम सकाएर निस्किएको थिएँ। बाहिर उभिरहेका थिए सिलास र विकास। उनीहरू कुनै दिन मेरा सिनियर थिए, तर अब होइन। कुनै दिन मलाई ती दुई मानिसहरूले ममाथि दया देखाएका थिए। म दुईवटा कुराहरूसँग घृणा गर्छु, दया, सहानुभूति र कोही व्यक्तिसँग तुलना। उनीहरू मलाई म जुनियर भएको बेलामा सधैँ भन्थे, तिमी यस्तो पाराले के गरेर खान्छौ? माया लाग्छ तिमीलाई देखेर। हेर त, तिमीभन्दा पछि आएको उसले पनि तिमीले भन्दा धेरै काम जानिसक्यो। थुक्क, यति पनि आउँदैन? काम छैन तिम्रो। ती वाक्य उनीहरूले बिना सोची ममाथि प्रहार गरेका थिए। यदि एक जस्तो अनेक हुने भएको भए विविधता किन हुन्थ्यो होला र? मलाई तिनीहरूको सोच देखेर लाज लाग्थ्यो। मलाई उनीहरूसँग बोल्न मन छैन, किनभने म त्यस्ता मानिसहरूसँग बोल्दिनँ जसले अरूको कदर गर्न जान्दैन। के छ केटो? म नबोले पनि सिलासले आएर बोलायो। सबै ठिकठाक? तिमी यहाँ सरुवा भएको? उसले सोध्यो। हजुर, म यहाँ छु। अनि कुनै दिन तपाईँहरू जुन पदमा हुनुहुन्थ्यो त्यही पद सम्हालिरहेछु, मैले भने। राम्रो, धेरै राम्रो। नबिर्सिनु होला, कुनै दिन विकास सरले भन्नुभएको थियो नि, थुक्क, यति काम पनि आउँदैन, काम छैन तिम्रो। काम नै नसिकिकन कसरी आउँछ त? म तपाईँको पदको कुर्सीमा छु। के तपाईँ पनि कुनै दिन सायद तपाईँको पनि काम थिएन होला मेरो जस्तै। मैले यति भन्दा भन्दै उनीहरूको मुख कालो निलो भएको थियो। यति भन्न पाएकोमा मन खुसी भयो। त्यसपछि उनीहरू बोलेनन्। भरै ग्राहकसँग दुर्व्यवहार गरेको भनेर म्यानेजरसँग कुरा पुर्याएछन्। मैले स्पष्टीकरण दिएँ। सामानको महँगो भएको भन्दै उनीहरूले गाली गरेको र मैले त्यसको बचाउ गरेको हो भनेर यो कुरा म्यानेजरले पत्याउनुभयो, किनभने म यो स्टोरको विश्वासपात्र थिएँ भने सिसी क्यामेराले आवाज कैद गरेर राख्न सक्दैन थियो।
झ्याप्प फ्यान बन्द भयो। लाइन गएछ, मनमा नै भने। रिसिभिङ पेपरको अन्तिम पाना स्क्यान गरेर डेस्कटपमा राखिदिए। आजको काम लगभग सकाएको थिएँ। सबै पेपरहरू मिलाएर राखेँ। तिम्रो काम सकियो? भित्रबाट म्यानेजरले सोध्नुभयो। सकियो म्याम, मैले जवाब दिएँ। मौसमी र सुशीला ब्रेक पुगेर आइसके? उहाँले सोध्नुभयो। हजुर आए। ल ब्रेक गएर आइहाल, आज बिहान स्टाफ कम छ, काम भ्याइँदैन, म्यानेजरको आदेश आयो। हामी तीनजना केटाहरू जाँदा हुन्छ? मैले सोधेँ। बाहिर कतिको कस्टमरहरू छन्? धेरै छैनन्, 4-5 जना मात्र। त्यसो भए जाऊ, अब मेरो काम सकिन लाग्यो, म पनि बाहिर निस्कन्छु। ब्रेक जाम, मैले सुजन र बिसनलाई भने। मौसमी काउन्टर हेर ल, हामी ब्रेक जान लागेको, मैले अराएँ। अनि हामी दुईजना मात्र? मौसमीले सोध्यो। म्यामको काम सकिन लाग्यो, निस्किनुहुन्छ, मैले भने। ल हुन्छ, उसले मुन्टो हल्लाई। ढोकामा मात्र के निस्केका थियौ, सामान लिएर गाडी आइपुगिहाल्यो। खै रिसिभिङ इन्चार्ज? ड्राइभर गाडीबाट ओर्लन नपाउँदै कराउन थाल्यो। म उनीहरूले दिएको रिसिभिङ पेपरलाई हातमा लिँदै अलि पर पुगेको बिसनलाई चामल बोक्न आउन अनुरोध गरेँ। बिसन आउन अल्छी मान्दै थियो। आऊ तिमी पेपर हेर, हामी बोक्छौ, मैले बोलाएपछि ऊ आयो। म पछिको रिसिभिङ इन्चार्ज ऊ नै थियो। उसलाई काम सिकाउने जिम्मेवारी मेरो नै थियो। भोक लागिरहेको बेलामा नै गाडी आइपुग्नु पर्ने। ऊ फतफताउँदै पेपर हेर्न थाल्यो। अब केटीहरूलाई बोकाउने कुरा भएन, बाहिरै छोडेर जानु पनि भएन। सामान त्यति धेरै आएको थिएन। 8-9 बोरा चामल र 5-6 कार्टुन तेल थियो। सबै भित्र राखेपछि जान ठिक्क तयार परेको। ल तिमीहरू अझै गएका छैनौ? झन् अघि जाऊ भनेको होइन? म्यानेजरको कुरा सुनेर रिस त उठ्यो, तर केही भनिनँ। चामल र तेल आएको रहेछ अनि रिसिभ गरेको, मैले स्पष्टीकरण दिएँ। ए हो र, त्यसो भए अब गइहाल। घडी हेरेँ, 10:45 गइरहेको थियो। जम्मा आधा घन्टाको ब्रेक टाइम हुन्थ्यो। हिँडेर खाना खाने होटल पुग्न 8 मिनट जति लाग्थ्यो। मैले मेरो बाइकको चाबी सुजनलाई दिएँ। म भने बिसनको स्कुटीको पछाडि बसेँ। हात चुठेर टेबलमा बस्ने बित्तिकै खाना आइहाल्यो। काम छोड्न कति दिन बाँकी छ तिम्रो? मैले सुजनलाई सोधेँ। सुजन अब कामबाट बिदा लिन लागेको थियो। 4 दिन, 27 गते अन्तिम दिन हो। त्यो दिन त पार्टी चाहिन्छ, बिसनले जिस्कायो। तिमीहरूले चाहिँ मलाई दिनुपर्ने हो कि मैले चाहिँ तिमीहरूलाई? सुजनले भन्यो। लौ कस्तो कुरा गरेको तिमीले हामीलाई? मैले बिसनको पक्ष लिएँ। तिमीहरूले चाहिँ मलाई होला कि के हो? क्यानाडा जान लागेको मान्छेले दुईजनालाई पार्टी दिन पनि यस्तो घुमाउरो कुरा गरेको मलाई मन परेन। बिसन नाक खुम्च्याउँदै बोल्यो। भो पार्टीसार्टी चाहिँदैन होइन बिसन? मैले भने। ल ल, आजको बिल सबै मेरो नाममा, अरू के खान्छौ माग। आजको खानाको पैसा तिरे पुग्छ होइन बिसन? मैले आँखा झिम्काएँ। अँ, के धेरै खती गराउनु, यति भए पुग्छ, बिसनले मेरो साथ दियो। खाउ न खाउ, अघि त खुब दुईजनाले होटल नै खान्छौ जस्तै गफ लगाउँदै थियौ, मैले जिस्काएर भने। त्यसो भए जेडी एक फुल। औँला पाए भन्दैमा सबै निल्न नखोज न, मेरो औकातले त्यो भ्याउँदैन। सुजनको कुराले तिनैजना हाँस्यौँ। आधा घन्टाको खाजा समय लगभग सकिएको थियो। आजको खानाको पैसा सुजनले तिर्यो। अबको केही दिनमा एकजना काम गर्दाको मिल्ने साथी छुटिँदै थियो। ऊ पढाइको सिलसिलामा क्यानाडा जाँदै थियो। सुजन धारा गएपछि उतै हराउँथ्यो। बाबु टाइम सकियो, हाम्रो स्टोरमा पनि धारा छ, छिटो अबेला भयो भने गाली खाइन्छ। बिसनले सुजनलाई बोलायो। ऊ बाहिर निस्कियो। 2 मिनट बढी भइसक्यो, आऊ है भन्दै बिसनले स्कुटी स्टोरतर्फ दौडायो। किन ढिला? घडी हेर्दै म्यानेजर बोल्यो। कस्तो ढिला? जम्मा 4 मिनट ढिलो भएको थियो। ऊ आधा घन्टा ढिला आउँदा हुने, हामी चाहिँ 1-2 मिनट ढिला भए पनि गाली पाइन्थ्यो। सरी म्याम भन्दै भित्र पसे। बिहानको समयमा प्रायःजसो 1 देखि 1.5 लाखभन्दा बढीको व्यापार हुँदैनथ्यो। मेरो काम भनेको सामानको आगमन र बाह्यगमन हेर्ने मात्र थियो। मेरो आजको काम लगभग सकाएको थिएँ। समय कटाउन बिसनलाई सामान मिलाउन सघाएँ। 1 बजेछ। बेलुकाको ड्युटी भएकाहरू आउन थाले। मन खुसी भयो। घर जाने समय भयो भनेर। शुक्रबारको छुट्टी मेरो लागि अलि छुट्टै रमाइलो किसिमको हुन्छ, किनभने शनिबार मेरो बिदा हो।
सबैजना आए। हरेक शनिबार ब्रिफिङ हुन्छ। मलाई ब्रिफिङमा बस्नु एकदमै झ्याउ लाग्छ। सबैले आफ्नो कामको रिपोर्ट देखाए। कतिले गाली पाए। मलाई भने केही भनेन। अन्ततः आधा घण्टापछि ब्रिफिङ सकियो। सबैसँग बिदा मागेर बाइक कोठातिर दौडाएँ।